मसँग यो हप्ता मात्र अन्य पार्टीबाट विद्रोह गरेर आउनुभएका जिल्ला स्तरका नेता, केन्द्रीय स्तरका नेता 23 जनाको लिस्ट मसँग छ।
उहाँहरू चाहिँ त्यो पुरानो पार्टीमा नहटाएर यहाँ हस्ताक्षर गरेर तपाईँहरूमाथि सामेल हुन आउनु भएको हो कि साँच्चीकै पार्टीमा पनि हुनुहुन्छ र रवि लामिछानेमाथि चाहिँ प्रतिशोध भयो भनेर चाहिँ त्यो आफ्नो आत्मादेखि बोलेर चाहिँ आउनु भएको हो?
तपाईँलाई सही सूचना मैले दिनुपर्ने हुन्छ। त्यहाँ चाहिँ लगभग 2 दर्जन नेताहरू चाहिँ प्रत्यक्ष राजनीतिमा रहेका यो रवि लामिछानेमाथि प्रतिशोध भएको, बदनियत भएको, यसको विरुद्ध चाहिँ हामीले हस्ताक्षर गरेर यो न्यायालयलाई प्रभाव पार्ने भन्दा यो पार्टी जसरी पुराना पार्टी कांग्रेस एमाले जसरी चाहिँ रवि लामिछानेमाथि निरन्तर पछि लागेको छ त्यसको विरुद्ध भनेर चाहिँ रवि लामिछानेको समर्थनमा र उहाँमाथि अन्याय भएको छ भनेर हस्ताक्षर गर्नुभएको हो। ती नेताहरू र कति जनप्रतिनिधिहरू चाहिँ यो हस्ताक्षर अभियानमा हाम्रा नामहरू सार्वजनिक नगरिदिनुहोस् भनेर, उहाँका फोटोहरू सार्वजनिक नगरिदिनुहोस् भनेर हामीसँग हाम्रा हस्ताक्षर अभियानमा उहाँहरू प्रत्यक्ष रूपमा सहभागी भएर अथवा चाहिँ हाम्रा हस्ताक्षर अभियानमा चाहिँ सहभागी भएर वाट्सएपबाट म्यासेज पठाउनु भएको छ। र देश विदेशमा रहेका जति पनि तपाईँको चाहिँ कलाकार हुनुहुन्छ, जति पनि शुभेच्छुक हुनुहुन्छ, उहाँहरूले पनि हस्ताक्षर प्रत्यक्ष रूपमा सम्भव भएको ठाउँमा प्रत्यक्ष रूपमा डेस्कमा गएर हस्ताक्षर गर्ने र सम्भव नभएको ठाउँमा चाहिँ हस्ताक्षर गरेर वाट्सएपबाट हामीलाई म्यासेज पठाएको अवस्था छ। हामी इमान्दारीपूर्वक काम गरिरहेका छौँ, तर हामी यिनीहरूको यो राजनीति जुन दलले भनिरहेका छौँ हामी चाहिँ बेकुफ चाहिँ होइनौँ। हामीले जुन बेकुफ बनाउन खोजिराखेको छ, यो जनतालाई बेकुफ बनाउन खोजिराखेको छ, यो आँखामा छारो हाल्न खोजिराखेको छ, जसरी उनीहरूले जनसमर्थन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आएको देखिएको छ, त्यो जनसमर्थन देखिएर सरकार आत्तिएको छ, यी पुराना दलहरू डराएका छन्। त्यसको प्रतिफल स्वरूप नै राष्ट्रिय स्वतन्त्र पार्टीमाथि पटक पटक आक्रमण हुनुको कारण एउटै एउटा कारण हो। तर त्यसले हामीलाई चुनौती र यो अवसर भन्नुहोस् या चुनौतीबाट हामीलाई भाग्ने हामीलाई छुट छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भनेको यी माफियाहरूको लागि चुनौती दिनको निमित्त आएको हो। हामी यिनीहरूले नगरेकै कारणले गर्दा, यी पुराना भ्रष्ट 30-35 वर्षदेखि देश लुटेर रहेका पार्टीहरूले नगरेकै कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको। यो कुरा फेरि तपाईँहरूले एकदमै चाहिँ आम शुभेच्छुकहरूले यो कुरा बुझ्नै पर्ने हुन्छ। र अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापति रवि लामिछाने जो सञ्चार क्षेत्रमा रहँदै गर्दा पनि सयौँ हजारौँ मान्छेको उद्धारमा र सामाजिक सेवामै लागिराख्नु भएको तपाईँ हामीलाई सर्वविदित छ।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा छौँ र यहाँ विशेष गरी यति बेला निकै ठुलो रूपमा घुइँचो पनि रहेको छ र यसै बीचबाट हामीले केही आवाज यहाँहरूमा पस्किने प्रयास गरेका छौँ। नमस्कार, स्वागत छ।
हजुर नमस्कार, एकदमै ठिक छ, नमस्कार।
सन्चै हुनुहुन्छ? तिनैजनालाई स्वागत गरेँ मैले। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको रफ्तार लिइरहेको छ यसमा तपाईँ कतिको नजिक हुनुहुन्छ? यो पार्टीसँग तपाईँ आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
म राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक रूपमा पार्टी निर्माणको अभियानमा सँगै दौडिराखेको छु। प्लिज।
अहिले जसरी आम जनताले, सर्वसाधारणले, लोकप्रिय व्यक्ति अर्थात् विभिन्न भिआइपी व्यक्तिले पनि तपाईँहरूलाई साथ दिइरहेको अवस्था छ नि, यसको चाहिँ मूल्याङ्कन कसरी गर्नुभएको छ?
हजुर, यस्तो थियो, अहिलेको पछिल्लो राजनैतिक अवस्था कस्तो छ भन्ने कुरा चाहिँ तपाईँको यो लोकप्रिय मिडियाबाट के कुरा क्लियर गर्न चाहन्छु भनेदेखि चाहिँ एउटा राष्ट्र निर्माणको महाअभियानमा लाग्ने आदरणीय व्यक्तित्वहरू एकातिर ल यो देशमा लुट मचाउने माफियाहरू, भ्रष्ट माफियाहरू एकातिर भन्ने कुरा यो संसदबाट नै स्पष्ट भइसकेको अवस्था छ। किनकि हाम्रा 21 जना होनहार संसदहरू संसदमा लडिराख्नु भएको छ र जसले यो देशमा भ्रष्टाचार र व्यथितिहरू चाहिँ मौलाउँदै गएको छ, ती समर्थन गर्ने आदरणीय भनौँ उहाँहरू चाहिँ एकातिर देखिएको अवस्था छ। भनेपछि यो दुई किताबमा चाहिँ संसद देखिएको छ। र मैले यो तपाईँलाई यो कुरा क्लियर गर्नै पर्छ, पछिल्लो चरण चाहिँ हस्ताक्षर अभियान जो राजनीतिक प्रतिशोध विरुद्ध र लुटतन्त्रको विरुद्धको एउटा महाअभियान थियो, यो अभियानमा चाहिँ स्वतःस्फूर्त स्वदेशबाट, विदेशबाट र आम जनताको चाहिँ सहभागिता एकदमै जनचासो र सहभागिता बढ्दो क्रममा छ।
अहिले सदनमा पनि दुई पक्ष, प्रतिपक्ष र सरकार पक्ष, र तपाईँ सडकमा पनि त्यस्तै देखिएको छ। अझ राजसभामा त हेर्ने हो भने एमाले, कांग्रेस, माओवादी जस्ता विभिन्न पार्टीका व्यक्तित्वहरू पनि आएर तपाईँहरूलाई सहयोग गरिराखेको छ नि। यहाँ सडकमा त दुई पक्ष देख्नु भएको छैन होला, होइन?
यस्तो छ, फेरि हामी दुई पक्ष भन्दा पनि यो देश निर्माणको महाअभियानमा लाग्ने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ अब यतिखेर चाहिँ को पक्ष भन्दा पनि यो देश निर्माणको महाअभियानमा चाहिँ लाग्नुपर्ने एउटा पहिलो आवश्यकता हो। एउटा कुरा हामीले पहिला चाहिँ सबभन्दा पहिला चाहिँ पार्टीभन्दा पनि माथि देश, यो देश निर्माणको महाअभियानमा चाहिँ अन्य पार्टीबाट विद्रोह गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको मार्फतबाट भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विरुद्ध जुन किसिमको एउटा राजनीतिक प्रतिशोध भएको छ, बदनेत गरिएको छ, त्यसको विरुद्ध चाहिँ यो जनहस्ताक्षर अभियान हो। र अर्को कुरा चाहिँ यदि राष्ट्रिय स्वतन्त्र पार्टी अब एक नम्बरको पार्टी र जनताको अपेक्षा अनुसार चाहिँ हामीले काम नगर्ने हो भने यो देश यसै बन्नेवाला छैन। किनकि पछिल्लो तपाईँको चाहिँ एउटा भ्रष्ट र माफियाहरूलाई जसरी एउटा सरकारले संरक्षण गरिरहेको अवस्था थियो त्यसले पनि स्पष्ट भएको छ। भनेपछि तपाईँको मिडियाबाट के कुरा क्लियर गर्न चाहन्छु भनेदेखि यो देश निर्माणको महाअभियानमा लाग्नेहरू व्यक्तिहरू चाहिँ राज्यले एउटा प्रतिशोध राख्ने र अन्य माफियाहरूलाई चाहिँ संरक्षण गरेको अवस्थाले गर्दाखेरि चाहिँ हस्ताक्षर अभियानमा चाहिँ जनसहभागिताहरू चाहिँ बढ्दो क्रममा देखिएको अवस्था छ। भनेपछि मैले तपाईँलाई के कुरा क्लियर गरौँ भनेदेखि यो पछिल्लो राजनैतिक चक्रव्यूहमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी त्यो माथिबाट उठेर स्थानीय निकायहरूमा हाम्रा सङ्गठनहरू चाहिँ बलियो बनाउँदै र जनअपेक्षा अनुसार काम गर्ने रूपमा चाहिँ हामी आतुर पनि छौँ र हामीले जनताको अपेक्षा अनुसार काम गर्न हामी तयार पनि छौँ।
अहिले जनताले दिएको साथ समर्थनलाई तपाईँहरूले एउटा समर्थनको रूपमा लिनुभएको छ कि चुनौतीको रूपमा लिनुभएको छ?
पक्कै पनि हामी यो चुनौतीलाई चाहिँ, यो अवसरलाई चाहिँ विवेकपूर्वक प्रयोग गरिरहेका छौँ। हामीले शक्तिको रूपमा भन्दा पनि विवेक रूपमा प्रयोग गरिरहेका छौँ। र तपाईँहरूलाई हामीले के भन्नुपर्ने हुन्छ भनेदेखि चाहिँ तपाईँलाई यहाँ अहिले पनि कार्यालयहरूमा हाम्रा सार्वजनिक हस्ताक्षरका डेस्कहरूमा 80-90 वर्षका बुवाहरू, 70 वर्षका आमा बुवाहरू आइराख्नु भएको छ हस्ताक्षर गर्नको निम्ति। उहाँहरूलाई के चाहिएको थियो र हेर्नुहोस् त, उहाँले दर्जनौँचोटि मत प्रयोग गर्नुभयो, भोट हाल्नुभयो, विभिन्न पार्टीहरूलाई समर्थन गर्नुभयो, तर यो देश बनेन, तपाईँ हाम्रो भूगोल बनेन। त्यही नबनेकै कारणले गर्दा पटक पटक झुट मचेकै कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अपेक्षा राखेर आदरणीय पार्टी सभापतिज्यूमाथि प्रतिशोध र बदनियत भयो भनेर उहाँहरूले हामीमाथि भरोसा राखेर, विश्वास राखेर राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियानमा सहभागिता गर्नुभएको हो।
अब राजसभाले सुरुदेखि नै चुनौती उठायो। हिजो गृहमन्त्री सम्हाल्दै गर्दा पनि अन्य विपक्षी पार्टीसँगको एउटा समस्याको समाधान गर्नुको साटो उनलाई न्याक्नु खोजेको भन्ने आरोप पनि लाग्यो। सँगसँगै राजसभा हरेक कुरामा किन चुनौती मात्र खोजिरहन्छ?
यसो राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भनेको यी माफियाहरूको लागि चुनौती दिनको निमित्त आएको हो। हामी यिनीहरूले नगरेकै कारणले गर्दा, यी पुराना भ्रष्ट 30-35 वर्षदेखि देश लुटेर रहेका पार्टीहरूले नगरेकै कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको। यो कुरा फेरि तपाईँहरूले एकदमै चाहिँ आम शुभेच्छुकहरूले यो कुरा बुझ्नै पर्ने हुन्छ। र अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापति रवि लामिछाने जो सञ्चार क्षेत्रमा रहँदै गर्दा पनि सयौँ हजारौँ मान्छेको उद्धारमा र सामाजिक सेवामै लागिराख्नु भएको तपाईँ हामीलाई सर्वविदित छ। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको अवस्था परिवर्तन गर्नको निमित्त विगतमा रहेका 30-35 वर्ष निरन्तर राजनीतिक क्षेत्रमा लागेका पार्टीले नगरेकै कारणले गर्दा हाम्रा उदय हो। भनेपछि हामीले यसलाई चुनौती भन्दा पनि यसलाई अवसरको रूपमा लिएका छौँ र स्थानीय निकायमा 83 र 84 को निर्वाचनहरूमा क्लिन स्विप हुने गरी हाम्रा साथीहरू चाहिँ उम्मेदवार बनाउने र त्यस्ता साथीहरूलाई चाहिँ जसले यो देश निर्माणको महाअभियानमा एउटा प्रतिबद्ध भएर कसम खाएर यो निर्माणको अभियानमा लाग्न सक्छन्, ती साथीहरूलाई उम्मेदवार बनाएर र 83 र 84 को निर्वाचनमा सबभन्दा शक्तिशाली पार्टी, पहिलो पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय निश्चित छ।
अहिले तपाईँको सभापति अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी सरकारले न्याकिरहेको छ, त्यसको विपक्षमा अर्थात् जनताले झन् धेरै प्रचार गरेको जस्तो देखिएको छ। मिसन 84को लागि तपाईँहरू नै मुख्य पार्टी हुन्छ कि अर्थात् भोलिका दिनमा सरकारमा तपाईँहरू नै जाने हो कि भन्ने तयारी पनि देखिएको छ। तर अगाडिको एउटा उपनिर्वाचनले पनि तपाईँलाई झस्काएको होला नि, त्यहाँबाट पनि केही सिक्नुपर्ने त होला नि।
यस्तो हो, हामी राष्ट्रिय स्वतन्त्र पार्टीको जति पनि साथीहरू छौँ, यो पार्टीको निर्माण गर्नेमा चाहिँ हामी इमान्दारीपूर्वक काम गरिरहेका छौँ। तर हामी यिनीहरूको यो राजनीति जुन दलले भनिरहेका छौँ, हामी चाहिँ बेकुफ चाहिँ होइनौँ। हामीले जुन बेकुफ बनाउन खोजिराखेको छ, यो जनतालाई बेकुफ बनाउन खोजिराखेको छ, यो आँखामा छारो हाल्न खोजिराखेको छ, जसरी उनीहरूले जनसमर्थन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आएको देखिएको छ, त्यो जनसमर्थन देखिएर सरकार आत्तिएको छ, यी पुराना दलहरू डराएका छन्। त्यसको प्रतिफल स्वरूप नै राष्ट्रिय स्वतन्त्र पार्टीमाथि पटक पटक आक्रमण हुनुको कारण एउटै एउटा कारण हो। तर त्यसले हामीलाई चुनौती र यो अवसर भन्नुहोस् या चुनौतीबाट हामीलाई भाग्ने हामीलाई छुट छैन। यो जनताले दिएको अभिमत, यो अभिभारा काँधमा बोकेर यो देश निर्माणको महाअभियानलाई सफल बनाउनको निमित्त हाम्रा 21 जना होनहार संसदहरू संसदमा पठाएका छौँ र लाखौँ शुभेच्छुकहरू, लाखौँ हाम्रा आदरणीय व्यक्तित्वहरू, घन्टी मित्रहरू 77वटा जिल्लामा हामी परिचालन छौँ। भनेपछि यहाँबाट तपाईँलाई स्पष्ट हुन्छ कि कति नेताहरू र कति जनप्रतिनिधिहरू चाहिँ यो हस्ताक्षर अभियानमा हाम्रा नामहरू सार्वजनिक नगरिदिनुहोस् भनेर, उहाँका फोटोहरू सार्वजनिक नगरिदिनुहोस् भनेर हामीसँग हाम्रा हस्ताक्षर अभियानमा उहाँहरू प्रत्यक्ष रूपमा सहभागी भएर अथवा चाहिँ हाम्रा हस्ताक्षर अभियानमा चाहिँ सहभागी भएर वाट्सएपबाट मेसेज पठाउनु भएको छ। र देश विदेशमा रहेका जति पनि तपाईँको चाहिँ कलाकार हुनुहुन्छ, जति पनि शुभेच्छुक हुनुहुन्छ, उहाँहरूले पनि हस्ताक्षर प्रत्यक्ष रूपमा सम्भव भएको ठाउँमा प्रत्यक्ष रूपमा डेस्कमा गएर हस्ताक्षर गर्ने र सम्भव नभएको ठाउँमा चाहिँ हस्ताक्षर गरेर वाट्सएपबाट हामीलाई मेसेज पठाएको अवस्था छ।
त्यो वाट्सएपमा जसरी मेसेज गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू एमाले कांग्रेस माओवादीबाटै हुनुहुन्छ त त्यो भन्न मिल्छ?
म तपाईँको अगाडि, मिडिया अगाडि चाहिँ प्रत्यक्ष रूपमा उहाँको नाम लिन चाहँदैनौँ। मसँग यो हप्ता मात्र अन्य पार्टीबाट विद्रोह गरेर आउनुभएका जिल्ला स्तरका नेता, केन्द्रीय स्तरका नेता 23 जनाको लिस्ट मसँग छ।
उहाँहरू चाहिँ त्यो पुरानो पार्टीमा नहटाएर यहाँ हस्ताक्षर गरेर तपाईँहरूमाथि सामेल हुन आउनु भएको हो कि साँच्चीकै पार्टीमा पनि हुनुहुन्छ र रवि लामिछानेमाथि चाहिँ प्रतिशोध भयो भनेर चाहिँ त्यो आफ्नो आत्मादेखि बोलेर चाहिँ आउनु भएको हो?
तपाईँलाई सही सूचना मैले दिनुपर्ने हुन्छ। त्यहाँ चाहिँ लगभग 2 दर्जन नेताहरू चाहिँ प्रत्यक्ष राजनीतिमा रहेका, यो रवि लामिछानेमाथि प्रतिशोध भएको, बदनियत भएको, यसको विरुद्ध चाहिँ हामीले हस्ताक्षर गरेर यो न्यायालयलाई प्रभाव पार्ने भन्दा यो पार्टी जसरी पुराना पार्टी कांग्रेस एमाले जसरी चाहिँ रवि लामिछानेमाथि निरन्तर पछि लागेको छ, त्यसको विरुद्ध भनेर चाहिँ रवि लामिछानेको समर्थनमा र उहाँमाथि अन्याय भएको छ भनेर हस्ताक्षर गर्नुभएको हो। अर्को कुरा चाहिँ केही दर्जन साथीहरू जो पार्टीमा निष्क्रिय हुनुहुन्छ, उहाँ चाहिँ प्रत्यक्ष रूपमा चाहिँ पार्टी कार्यालयमा आएर, हाम्रा प्रत्यक्ष डेस्कहरूमा आएर उहाँहरूले प्रत्यक्ष हस्ताक्षर गरेर वाट्सएपबाट हामीलाई पठाउनु भएको छ। अधिकांशहरूले चाहिँ उहाँका सदस्य परिचय पत्रहरू जसरी पुराना पार्टीका सदस्यता लिएको छ त्यो पत्र च्यातेर अथवा चाहिँ सहभागी उहाँ कुनै पनि पार्टीमा अब नरहेको भनेर प्रत्यक्ष रूपमा पार्टीका गतिविधिहरूमा संलग्न भएको पनि परिस्थिति निर्माण भएको छ।
जसले त्यो परिचय पत्र च्यात्नु भएको छ, मिडियामा च्यात्नुभयो अर्थात् यहाँ आएर च्यात्नुभयो, त्यो च्यातिसकेपछि स्वतः रूपमा उहाँको जुन सदस्यता हुन्छ त्यो खारेज हुन्छ कि अर्थात् मिडियाको एउटा लागि हेडलाइन मात्रै बनिएको हो?
यसो हामीले को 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 कसरी आउनुभयो भन्ने सवालमा अहिले उहाँहरूको विषयमा, आचरणको विषयमा भन्दा पनि हामीले पार्टी निर्माणको यो महाअभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने भनेको अन्य दलबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म त 2 वर्ष 3 वर्ष अगाडि भयो भनेपछि यो पार्टीमा आउने भनेको अन्य दलबाट आउने हो कि हामी कहिले जीवनभर राजनीति नगरेका मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुने हो? म जतिको म पनि सुटकेस बोकेर यो देश छोड्दै गरेको युवा, जब बालेन जस्ता युवाहरू चाहिँ यो राष्ट्रिय राजनीतिमा आउनुभयो र रवि लामिछाने जस्ता मान्छेहरू आउनुभयो, होनहार मान्छे आउनुभयो भनेपछि उहाँहरूलाई सहयोग गर्नुपर्छ भनेर म राष्ट्रिय राजनीतिमा प्रत्यक्ष रूपमा जोडिएको यो युवा हो। म आफ्नै सामाजिक कर्ममा, म आफ्नै व्यवसायमा व्यस्त भएको युवा यो राष्ट्रिय राजनीतिमा आउनु आवश्यक थिएन। उहाँहरूले नगरेकै कारणले गर्दा हाम्रा उदय हो कि देश छोडेर, मैदान छोडेर विदेशको मुभीमा मैले रगत र पसिना बगाउनु पर्ने अवस्था थियो भनेदेखि हामी त्यो छोडेर हामी यो मैदानमा होमिएका छौँ। भनेपछि यदि यो देशमा 84 83मा साँच्चीकै इमान्दार होनहार मान्छेहरू स्थापित नहुने हो भने यो देश बन्दैन। यो देश बनाउनको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीको कास्कीमा भएको प्रतिशोध विरुद्धको आन्दोलनमा पहिलो घाइतेको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा म आफै कास्कीको आन्दोलनमा पहिलो घाइतेको रूपमा म आफै भएँ, बन्न पुगेँ। भनेपछि आदरणीय पार्टी सभापतिज्यूले भन्नुभएको थियो कसैको रगत नभइकन, कोही घाइते नभइकन यो आमूल परिवर्तन गर्छौँ भनेर यो अभियानमा जोडेका थियौँ। हामी दुर्भाग्यवश हामी घाइते हुन पुग्यौँ, तर हामी मर्न तयार छौँ, यो मैदान छोड्नेवाला छैनौँ। जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टी र इमान्दार होनहार मान्छे यो राष्ट्रिय राजनीतिमा स्थापित हुँदैन र जनताको अवस्था परिवर्तन हुँदैन, हामी मर्न तयार छौँ, यो मैदान छोड्नेवाला छैनौँ।
अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने व्यक्तित्वहरू निकै चर्चित र लोकप्रिय व्यक्तिहरू आउनु भएको छ, तर यसमा बालेन शाह, हर्क साम्पाङ जस्तो व्यक्तिलाई चाहिँ राजसभाले फगाउन सकेन अर्थात् यहाँ ल्याउन सफल भएन। कलाकार अर्थात् केही पुराना नेता पार्टीभित्र अवसर नपाएर बाहिर वितृष्णा बोकेका नेताहरूलाई मात्रै राजसभाले हस्ताक्षर गर्न ल्यायो भन्ने आरोप लाग्छ नि।
यस्तो छ, तपाईँले चाहिँ यो कुरा सोध्नु स्वाभाविक पनि हो। एउटा कुरा चाहिँ म तपाईँलाई के कुरा क्लियर गर्न चाहन्छु भने जति पनि अहिले अन्य महानगरका मेयरहरू हुनुहुन्छ, उपमेयरहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ उहाँहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ। एउटा कुरा बुझ्नु भएन, यो मिडियामा अरू कुरै उहाँ प्रत्यक्ष जनप्रतिनिधि भएको हुनाले प्रत्यक्ष हाम्रा काम, हाम्रा राजनीतिहरूमा, हाम्रा चाहिँ उसमा सहभागी हुनु स्वाभाविक होइन, यसले राम्रो अर्थ पनि राख्दैन, त्यो कुरामा हामी सचेत छौँ। र अर्को कुरा चाहिँ जति पनि कलाकार कर्मीहरू जति पनि हुनुहुन्छ, कति कुराहरू कतिहरू चाहिँ सार्वजनिक हुन चाहिराख्नु भएको छैन, उहाँ स्वतः स्फूर्त आउनु भएको हो। एउटा कुरा तपाईँको मिडियाबाट तपाईँहरूलाई पनि स्पष्ट छ, उहाँहरू स्वतः स्फूर्त आइराख्नु भएको हो। कसैलाई चाहिँ नि यो देशमा, यो देश रोइरहेको छ, यो माटो रोइरहेको छ, यस्तो अवस्थामा पनि उहाँहरूले प्रत्यक्ष आएर हस्ताक्षर गरेर अथवा अप्रत्यक्ष रूपमा यस्ता गतिविधिहरूमा यो राष्ट्र निर्माणको महाअभियानमा सहभागी नहुने भने यो देश रोइरहेको कसैलाई हेर्ने छुट छैन कि यो हेर्नु भनेको भ्रष्ट माफियाहरूलाई समर्थन गर्नु हो।
त्यस कारणले गर्दा अन्य पार्टीहरूमा पनि असाध्यै राम्रा व्यक्ति हुनुहुन्छ, एकदमै राम्रा व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई नगरेकै कारणले गर्दाखेरि हाम्रा राष्ट्रिय राजनीतिमा हाम्रा उदय हो। भनेपछि प्रत्यक्ष रूपमा अन्य जति पनि कलाकर्मी हुनुहुन्छ, अन्य पार्टीमा रहनुभएको छ, उहाँहरूलाई प्रत्यक्ष सहभागिता भएर हाम्रा हस्ताक्षर अभियानमा, राजनीतिक अभियानमा सघाइराख्नु भएको छ। उहाँहरूप्रति एकदमै सम्मान गर्दै अब राजनीतिक रूपमा यो राजनीतिक उदय सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापित गर्नको निमित्त उहाँहरूको प्रत्यक्ष सहभागिता अपेक्षा पनि हामीले राख्दछौँ।
अहिले हस्ताक्षर गर्न आउने सबै राजसभामा प्रवेश गरेका अर्थात् राजसभाका सदस्य भन्न मिल्छ कि अर्थात् स्वतन्त्र व्यक्तिहरूले रवि लामिछानेको अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको माया अर्थात् दया मात्रै देखाएको भन्न मिल्छ?
यस्तो हो, तपाईँलाई चाहिँ फेरि हामी तपाईँलाई भन्छौँ, सबभन्दा पहिला सबभन्दा ठुलो पार्टीभन्दा पनि पहिला देश हेर्नुपर्छ। हामी यो देश निर्माणको महाअभियानमा चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा जनतामा जाने एउटा माध्यमको रूपमा हामीले लिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँले भनेको जस्तै यो देशले नचिनेका तर देशलाई चिनेका होनहार युवाहरू र जनशक्तिहरू यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध छौँ। र अर्को कुरा चाहिँ तपाईँले भने जस्तै चाहिँ अब जति पनि हस्ताक्षर गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य हुन् कि भन्ने कुराहरूमा चाहिँ शुभेच्छा राख्ने, यो देश निर्माणको महाअभियानमा शुभेच्छा राख्ने आदरणीय व्यक्तित्वहरू देश विदेशबाट मैले अहिले पछिल्लो तथ्याङ्क पाएअनुसार अनौपचारिक तथ्याङ्क लगभग 15 लाख जतिको हस्ताक्षरहरू सङ्कलन भएको आँकडा हामीले एकिन तथ्याङ्क हामीले गर्दैछौँ, तर सङ्ख्या देखिराखेका छौँ। यो भनेपछि हामीलाई करोड रूप भनेपछि 3 करोड नेपालीको हकमा जसरी यो देशमा चाहिँ बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत प्राप्त गर्नुपर्ने हुन्छ, यो 1.5-2 करोडको जनमानसहरूले चाहिँ यो एउटा प्रत्यक्ष रूपमा प्रयोग गर्नुपर्ने अवस्था रहन सक्छ। भनेपछि यहाँ चाहिँ यो देश निर्माणको महाअभियानमा चाहिँ यो शुभेच्छा राखेर चाहिँ यो देश निर्माणमा राष्ट्रिय स्वतन्त्र पार्टीले वैकल्पिक रूपमा स्थापित गर्न सक्छ भनेर यो विश्वास हो, भरोसा हो, आशा हो र समर्पण हो।
नेपाली चलचित्रमा निकै नाम कलेको एकजना व्यक्ति निखिल उप्रेतीको एउटा फोटो केही समय अगाडि सार्वजनिक भयो, तर त्यसलाई कतिपयले चाहिँ निखिल उप्रेतीले हस्ताक्षर गरेको छैन तर एडिट गर्यो।
हजुर,
राजसभाका कार्यकर्ता भनौँ अथवा राजसभाका सदस्य त्यति सक्रिय छन् कि फेक डकुमेन्ट पनि बनाउँछन्, फेक फोटो एडिट गरेर भाइरल पनि गराउँछन् भन्ने आरोप लाग्यो। यो चाहिँ अलिकति आम जनतालाई प्रश्न दिनुहोस् न।
यस्तो छ, तपाईँले भने जस्तो चाहिँ अहिले कोही फोटोको कसैको दुरुपयोग भएको सामाजिक सञ्जालको विषयमा त म लागिनँ, तर वास्तविक तपाईँलाई भन्नुहुन्छ नि अधिकांश नेताहरूले, अधिकांश कलाकर्मीहरूले चाहिँ हामीलाई हस्ताक्षर गरेर पठाएको छ। कसैले चाहिँ पठाउनु भएको रेकर्डहरू चाहिँ हामीसँग प्राप्त भएको छ। अब को कोले पठाउनु भएको छ त्यो आन्तरिक रेकर्ड चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, को कसले गर्नुभएको छ भन्ने हिसाबमा। जस्तो तपाईँले भने जस्तै आज मात्र मनिषा कोइरालाले पनि उहाँ पनि आएर प्रत्यक्ष रूपमा आउनु भएको छ, एउटा कुराहरू भयो। अन्य दर्जनौँ कलाकर्मीहरू पनि निरन्तर आउने क्रम जारी नै छ। तपाईँले मिडियाबाट पनि हामीलाई सार्वजनिक भइराखेको छ, हामीलाई थाहा छ। अधिकांश कलाकर्मीहरूमा चाहिँ आज पनि म तपाईँलाई केही नाम चाहिँ नलिउँ, मलाई भर्खरै मात्र केही मिनट अगाडि मात्र असाध्यै यो देशलाई चिन्नुभएको र यो कलाकर्मी क्षेत्रमा स्थापित हुनुभएको उहाँ चाहिँ देश बाहिर हुनुहुन्छ, उहाँले भर्खरै मात्र वाट्सएप गरेर मलाई अहिले भर्खरै पनि केही मिनट अगाडि पनि मलाई पठाउनु भएको छ। मैले विदेशमा पनि गरेँ, त्यही फोटो खिचेर चाहिँ मैले पठाएको छु, तर मेरो नाम चाहिँ सार्वजनिक नगरिदिनुहोस् भन्नुभएको छ। भनेपछि मैले यहाँनिर तपाईँलाई मैले भन्न खोजेँ चाहिँ देश विदेशबाट हामीलाई यो राष्ट्र निर्माणको महाअभियानमा जुन हस्ताक्षर अभियानमा चाहिँ प्रत्यक्ष सहकार राखेर हस्ताक्षर गर्नेहरूको चाहिँ एकदमै जनचासो र सहभागिता बेग्र छ। प्लिज।
अहिले काङ्ग्रेसको राम्रो विरासत बोकेको जो कोइराला परिवारको एकजना सदस्यले आएर हस्ताक्षर गरिसकेपछि यो राजसभाको लागि उमङ्ग छ कि साँच्चीकै भोलि काङ्ग्रेससँग प्रतिस्पर्धा गर्नुपर्ने त्यो चुनौती पनि छ?
होइन, हामी त तपाईँको प्रतिस्पर्धा गर्नको निमित्त हामी त तयार छौँ, एकदमै मैदानमा तयार छौँ। तर यो देश निर्माणको महाअभियानमा ती भ्रष्ट माफियाहरूलाई विस्थापित गर्नको निमित्त जो आशा र भरोसा अपेक्षा राखेर विभिन्न पार्टीबाट विद्रोह गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँदै हुनुहुन्छ र सहयोग गर्दै हुनुहुन्छ, उहाँहरूप्रति असाध्यै सम्मान गर्दै यो महाअभियानमा, यो हस्ताक्षर गर्ने एउटा महाअभियानमा जस्तो विश्वको इतिहास हेर्ने हो भने पनि नेसनल मण्डेलादेखिबाट लिएर तपाईँको चाहिँ नि म्यानमारका धेरै अधिकांश नेताहरू पनि यो हस्ताक्षर अभियानबाट स्थापित भएको हामीलाई थाहा छ। उहाँमाथि अन्याय भयो भनेर हस्ताक्षर अभियान हो। हामीले गर्न चाहेको भए कोही तोडफोड गर्न सक्थ्यौँ, यहाँमाथि अन्य विद्रोहका कार्यक्रमहरू राख्न सक्थ्यौँ, तर हामीलाई जनतालाई कहिले पनि दुःख नहोस्, कहिले पनि एउटा जनधनको क्षति नहोस् भनेर एकदम इमान्दारपूर्वक शान्तिपूर्ण रूपमा यो एउटा हस्ताक्षर अभियान चलाउँदै गर्दाखेरि यसलाई कपोलकल्पित रूपमा जसरी एउटा परिभाषित गर्न खोजियो, जसरी सरकार आत्तिएर त्यहाँका जनप्रतिनिधिहरू डराएर त्यहाँका चाहिँ जो यो देशमा लुट मचाइरहेका झोलेहरूले जुन जसरी डराएको हामीले देखेका छौँ, तर त्यसको निमित्त चाहिँ विभिन्न पार्टीबाट विद्रोह गरेर हामीलाई प्रत्यक्ष रूपमा सहभागी भएर यो अभियानमा चाहिँ सहयोग पुर्याउन आइराख्नु भएको हामीलाई थाहा छ।
हामी अन्त्यमा पनि छौँ। अन्त्यमा एउटा प्रश्न, अब राजसभाले जुन खालको एउटा अहिले ठुलो चुनौतीको सामना गर्ने प्रयास गरिरहेको छ हस्ताक्षरबाट, भोलि यसको जवाफ पनि दिनुपर्ने होला, यसको मूल्य चुकाउनु पनि पर्ने होला, आम सर्वसाधारणलाई केही छ तपाईँको भनाइ अर्थात् राजसभाबाट?
कृपया यो एकदमै लोकप्रिय मिडियाबाट हेरिरहनुभएका आदरणीय देश विदेशमा रहेका शुभेच्छुकहरूलाई म के आह्वान गर्न चाहन्छु भने कृपया तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँ मैदान छोडेर अब यो देश निर्माणको महाअभियानमा यो 83 र 84 को उपनिर्वाचन र निर्वाचनहरूमा तपाईँ कृपया आइदिनु होला। तपाईँहरूलाई एकदमै आह्वान गर्न चाहन्छु, एकदमै एक नम्बर कुरा। अर्को कुरा चाहिँ यो तपाईँको माटो रोइरहेको छ, यो देश रोइरहेको छ, यो जमिन रोइरहेको छ, तपाईँका बुवा आमा छोराछोरीहरू यो देशमा रोइरहनु भएको छ। यो देश र परिवर्तनको निमित्त प्रत्यक्ष मत राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रदान गरी, शुभेच्छा प्रदान गरी हामीलाई पनि गलत गर्ने छुट छैन। तपाईँले प्रत्यक्ष रूपमा सहयोग पुर्याएर यो देश निर्माणको महाअभियानमा जोडिनु होला। अर्को कुरा भन्न चाहेँ, अर्को कुरा चाहिँ हस्ताक्षर महाअभियानबाट जसरी एउटा कपाल कल्पित रूपमा चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गर्न खोजियो, राष्ट्रिय स्वतन्त्र पार्टीले आम 3 करोड नेपालीको जनधनको सुरक्षा गर्न तयार छ। यो राज्यलाई चाहिँ नि तपाईँलाई विस्थापित राज्यले जसरी यो जनप्रतिनिधिहरू छन्, मन्त्रीहरू छन्, जस्तो भ्रष्ट माफियाहरूमा तपाईँको लागेका छन्, उनीहरूलाई संरक्षण गर्ने, तर निरन्तर रवि लामिछानेमाथि प्रतिशोध र बदनियत राखेर जसरी कारागार र पठाउने एउटा रवि यो सर्वोच्चबाट चाहिँ एउटा जसरी एउटा प्रपञ्च रचियो, जसरी पछिल्लो आदेश आयो, त्यसले चाहिँ आम सर्वसाधारण शुभेच्छुकहरूलाई स्पष्ट भएको छ। रवि लामिछानेमाथि कन्फर्म चाहिँ नि प्रतिशोध राखिएको छ, बदनियत राखिएको। त्यस कारणले गर्दाखेरि चाहिँ यो सर्वोच्चको पछिल्लो आदेशबाट चाहिँ के स्पष्ट भएको छ भने अब रवि लामिछानेलाई समर्थन नगर्ने, यदि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग नपुर्याउनु भने यो देश बन्दैन भन्ने कुरामा आम सर्वसाधारणहरूको ठम्माइ पुगिसकेको छ। त्यस कारणले गर्दा सबैलाई सहयोग पुर्याएर यो देश निर्माणको महाअभियानमा चाहिँ इमान्दारपूर्वक शान्तिपूर्ण तरिकाले सहभागिता हुन सर्वसाधारणलाई आम शुभेच्छुकहरूलाई आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्, thank you so much.